नमस्कार, म डाक्टर रुद्र शर्मा, एपी वान टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी देशमा लगानी वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने सम्बन्धमा कुरा गर्दै आएका छौँ। आज हामी यो गैर आवासीय नेपालीको लगानी वृद्धि गर्नका लागि कानुनमा गरिएको संशोधन सम्बन्धी हामी अलिक गहिराइमा गएर कुरा गर्न गइरहेका छौँ। 7-8वटा कानुनमा संशोधन भएर गैर आवासीय नेपालीलाई लगानी गर्नलाई अनुकूल वातावरण बनाइएको छ। तर त्यो कुन कानुनमा के के संशोधन भयो र कसरी अनुकूल वातावरण बनाइयो भन्ने कुरा आज हामी छलफल गर्दैछौँ। यसका लागि छलफलमा भाग लिन आज हामीसँग हुनुहुन्छ अनल राज भट्टराईज्यू। उहाँलाई स्वागत गरेँ। तपाईँले चाहिँ नि यो एनआरएन इन्भेस्टमेन्ट फन्डको कार्यकारी अहिले निर्देशक भएर काम गरिरहनु भएको छ, सिइओ भएर काम गरिरहनु भएको छ। अब सुरु गरौँ कहाँबाट भन्दाखेरि गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064, यो ऐन बनिसकेपछि गैर आवासीय नेपालीहरूलाई धेरै ढोका खुला भयो लगानीको लागि, नेपालमा धेरै फ्रन्टमा कन्ट्रिब्युसन गर्नको लागि ढोका खुला भयो भन्ने थियो। र गैर आवासीय नेपाली ऐन 2064ले वास्तवमा गैर आवासीय नेपालीको लगानीको लागि धेरै प्रबन्ध पनि गरेका छ। खास गरी भन्यो भने दफा चाहिँ 8, दफा 7, दफा 6मा चाहिँ के छ भन्नुहुन्छ भने दफा 6मा यो परिवर्तीय विदेशी मुद्रा खाता खोल्न पाउने व्यवस्था छ। दफा 7मा परिवर्तीय विदेशी मुद्रामा लगानी गर्ने पाउने व्यवस्था छ। दफा 8मा पनि अब अनुकूल व्यवस्था नै छ। भनेपछि यसले नपुगेर तपाईँले चाहिँ नि कानुनी सुधार यसमा गर्नुभयो, के गर्नुभयो अलिकति बताइदिनुहोस् न।
धन्यवाद। सबभन्दा पहिला त मलाई यहाँ बोलाउनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो विषयमा व्यापक छलफल र व्यापक गहन चाहिँ बहस पनि आवश्यक थियो। गैर आवासीय नेपाली ऐन तर्जुमा हुँदाखेरि कसरी बनाइयो भने एक किसिमले हाम्रो सरकारी तर्फबाट, ल मेकर तर्फबाट, गैर आवासीय नेपाली तर्फबाट पनि एउटा उत्साहको हिसाबले चाहिँ उत्साहमा बनाइएको कानुन हो त्यो।
सेलिब्रेसन जस्तो।
एकदम सेलिब्रेसनमा बनाइएको कानुन थियो, जुन बेलामा गैर आवासीय नेपालीको एउटा ठुलो मुभमेन्ट चाहिँ नि नेपालमा आइरहेको थियो। त्यसबाट एउटा व्यापक सुधार हुन्छ, व्यापक लगानी आउँछ भन्ने प्रावधानले राखियो। त्यो ऐन बनाउँदा यसरी बनाइएको, त्यो ऐनलाई आइसोलेसनमा बनाइयो। त्यो ऐन यसरी भन्यो कि जस्तो गैर आवासीय नेपाली ऐनको सम्पूर्ण तपाईँले दफावार हिसाबले पढ्नुहुन्छ भने त्यो ऐन सम्पूर्ण आफैमा कम्प्लिट छ। त्यसले कुनै पनि नेपाल राष्ट्र ब्याङ्कलाई पनि छुँदैन, त्यसले यो फिटालाई पनि छुँदैन, विदेशी लगानी सम्बन्धी कानुनलाई पनि छुँदैन, नेपाल राष्ट्र ब्याङ्कको रिपार्टेसनलाई पनि छुँदैन। त्यसमा प्रष्ट रूपले के भनिएको छ भने लगानी ल्याउन, फिर्ता लैजान यो चाहिँ परराष्ट्र सचिवको लागि चाहिँ नि त्यो एकदमै जिम्मा दिएको छ। अब परराष्ट्र मन्त्रालय भनेको के भन्दा त्यो लगानी हेर्ने मन्त्रालय होइन।
होइन,
लगानी हेर्नको लागि उद्योग मन्त्रालय अन्तर्गत उद्योग विभाग, अहिले हामीसँग इन्भेस्टमेन्ट बोर्ड पनि छ, नेपाल इन्भेस्टमेन्ट बोर्ड छ होइन।
हो,
यो तिनवटा अहिले चाहिँ त्यो नेचरको हिसाबले जब तपाईँले उसले भनौँ न परराष्ट्र नीति र मानवको जीवन हेर्ने, भनौँ समस्याहरू हेर्ने र समाधान गर्ने मन्त्रालयको अन्तर्गत लगानी राखिदिने बित्तिकै त्यहाँबाट समस्या उत्पन्न भयो। कानुनको दफा 6 ले चाहिँ के भन्यो भने खाता खोल्न मिल्ने छ भन्यो।
हो,
खाता खोल्नलाई चाहिँ कस्तो भयो भने नेपाल राष्ट्र ब्याङ्कको आफ्नो अधिकार हो। नेपाल राष्ट्र ब्याङ्कले गैर आवासीय नेपालीलाई खाता खोल्नलाई विभिन्न किसिमको चाहिँ नि प्रावधानहरू सुरु गर्दै गयो। त्योमा कस्तो भयो भने सुरुको बेलामा जस्तो कानुनमा भयो, गैर आवासीय नेपाली ऐनमा थियो, नेपाल राष्ट्र ब्याङ्कले नभनिकन त्यो एकाउन्ट खोल्न सकिँदैन थियो।
थियो, सक्दैन।
नेपाल राष्ट्र ब्याङ्कलाई हामीले धेरैचोटि रिक्वेस्ट गऱ्यौँ, गैर आवासीय नेपालीबाट सङ्घबाट हामीले विभिन्न पत्रहरू गऱ्यौँ, विभिन्नचोटि हामीले भेटघाट गऱ्यौँ, विभिन्न गभर्नरलाई भेट्यौँ। त्यतिखेर 2003देखि निकै विभिन्न गभर्नर हुनुभयो, उहाँहरूलाई भेट्दै भेट्दै गएपछि करिब करिब 2000 यो कोभिडभन्दा अलिकति अगाडि हो, त्यो बेला गैर आवासीय नेपालीलाई सम्पूर्ण विदेशी मुद्रामा खाता खोल्न तपाईँ फिक्स डिपोजिट खोल्नलाई स्वीकृति प्रदान गरियो। एक वर्षको न्यूनतम फिक्स डिपोजिट भन्यो। हामीले त्यसलाई के भन्यो भने त्यसरी पुग्दैन, गैर आवासीय नेपालीको पैसा ल्याउन हो भने तपाईँले सेभिङ एकाउन्ट पनि खोल्न दिनुहोस् भन्यो। पछि सेभिङ एकाउन्ट खोल्नलाई पनि स्वीकृत गरियो, विदेशी करेन्सीमा खोल्न दियो।
कन्भर्टेबल करेन्सीमा।
त्यसपछि चाहिँ तपाईँको त्यो चाहिँ के भने 5 लाख मिनिमम $5,000 भनिएको थियो, त्यसलाई पनि अहिले कम गरियो। र त्यसमा दिनुपर्ने डकुमेन्टेसनमा पनि विभिन्न किसिमको केवाइसी नर्म्सहरूमा गर्नुपर्ने।
जस्तो अहिले पनि समस्या के छ भने अब हामीले ब्याङ्क एकाउन्ट खोल्नको लागि गत माघ 1 गतेदेखि नेसनल आइडीको आवश्यकता छ। अब गैर आवासीय नेपाली दुई किसिमका हुन्छन्, साधारणतया दुई किसिमको, एउटा नेपाली नागरिकता भएका, अर्को चाहिँ पर्सन अफ नेपालिज ओरिजिन भन्छौँ, जो चाहिँ नेपालको नागरिकता छोडेर विदेशका नागरिकता, नेपाली ओरिजिन तर विदेशका नागरिकता लिइसकेका, अर्को देशमा नागरिकता लिइसकेका, उनीहरू पनि नेपाली हुन्।
अर्को जेनेरेसन हुनसक्छ।
भावनात्मक हिसाबले, सम्बन्धको हिसाबले, ओरिजिनको हिसाबले नेपाली भएको हुनाले उहाँहरूलाई नेपालप्रति माया छ। माया, त्यो मायाको हिसाबले उहाँहरूले नेपालमा भनौँ न माया मात्रै भन्न पनि अझ पनि के छ भने तपाईँको रिलेसनमा पर्ने सम्पूर्ण चाहिँ समुदाय नेपालभित्रै छ।
हो हो,
उहाँहरूलाई पनि अब के भनिएको छ भने पर्सन अफ नेप्लिज ओरिजिनलाई पनि अब नेसनल आइडी चाहिन्छ कि चाहिँदैन त्यो क्लियर गरेको छैन। हामीले नेपाल राष्ट्र ब्याङ्कलाई पटक पटक भनेको छौँ, गैर आवासीय नेपालीको हकमा चाहिँ नि जसले नेपाली पासपोर्ट होल्डर हुनुहुन्छ उहाँहरूको हकमा चाहिँ अहिले के भनेर प्रावधान गरियो भने आएको नेपाल खाता खोल्न दिने र नेपाल आएको 35 दिनभित्र एनआइडीको प्रमाण पेस गर्नुपर्ने भनेको छ, नेसनल आइडी पेस गर्नुपर्ने भनेको छ।
नेपालको नेसनल आइडी
अब पर्सन अफ नेपालिज ओरिजिनलाई त एनआइडी दिने छैन भनेपछि उसको एकाउन्ट खोल्नलाई अहिले पनि समस्या भएको छ।
छैन, छैन।
त्यो भावनाले हामीले सरकारलाई बजेटमा पनि हालिदेऊ भनेको थियौँ, नियममा पनि परिवर्तन गरिदेऊ भनेका थियौँ। अब अहिले चाहिँ त्यो नियममा के आयो भने गैर आवासीय नेपाली नागरिकताबाट कम्पनी ऐनमा चाहिँ नि यो कम्पनी खोल्नलाई प्रावधान गरियो, त्यसमा नेसनल आइडीको आवश्यकता माग गरेको छैन। तैपनि अहिले प्रब्लम कतिपय अद्यावधिक गर्ने अवस्थामा यो नेसनल आइडीको इस्यु चाहिँ अहिले पनि अलिकति क्लियरली कम्पनी रजिस्ट्रारले पनि गर्न सकिसकेको छैन। त्यो चाहिँ पर्सन अफ नेप्लिज ओरिजिनको हकमा। तर नेपाली पासपोर्ट उसमा त त्यो सबैलाई हामीले दिएको जस्तै नेसनल आइडी दिइहाल्छौँ। त्यो एउटा समस्या अर्को भयो।
दिइहाल्छ।
अर्को चाहिँ तपाईँको के थियो भने कुनै पनि पैसा जस्तो लगानी गर्दाखेरि लगानी दुई किसिमले गरिन्छ। एउटा चाहिँ च्यारिटीको लागि लगानी गरिन्छ, भनौँ न एउटा गैर आवासीय नेपालीले भैँचालो आउँदा भनौँ अथवा चाहिँ यो विभिन्न महामारी, अब कोभिडको महामारी, सामाजिक सेवाको बेलामा सब त्यहाँ उहाँहरूले पैसा त्यो लगानी हो एक किसिमले देशप्रति मायाप्रति त्यो विभिन्न किसिमले उहाँहरूले चाहिँ विभिन्न ठाउँमा लगानी गरिदिनु भयो, कसै स्कुल खोलिदिनु भयो, कसैले हस्पिटल खोलिदिनु भयो, यो विभिन्न चिजमा सपोर्टहरू गर्नुभयो।
सामाजिक सेवामा
त्यो सपोर्ट गरेकोमा पैसा फिर्ता चाहिने अवस्था हुँदैन। अर्को चाहिँ प्रत्यक्ष रूपले नेपालमा नाफा प्राप्त गर्नको लागि, किनभने हामी नेपाली आफैले यहाँ गऱ्यौँ भने पनि उद्देश्य के हुन्छ, नाफा आर्जन गर्ने। कसैले पनि म घाटा जान्छु त्यही भएर लगानी गर्छु भनेर गर्दैन। एउटा उद्देश्य के हुन्छ भने नाफा चाहिँ केही न केही त्यसबाट प्रतिफल आवश्यकता हुन्छ।
गर्दैन।
तपाईँले साधारणतः हेर्नुहोस्, तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो, उद्देश्य त सेभिङमा पनि ब्याज आउँछ भनेर राख्यो भने होइन, नभए त करेन्टमा राखे हुन्थ्यो नि।
हो हो,
भनेपछि सबै लगानीको उद्देश्य के हुन्छ, कहीँ न कहीँ नाफा जोडिएको हुन्छ र त्यो पैसा चाहिँ फिर्ता लैजान पाउने पनि अधिकार खोजिएको हुन्छ।
नाफा
अब यहाँ डिबेट के आयो भने गैर आवासीय नेपाली ऐनले के दियो भन्दाखेरि लगानी गर्ने पाइन्छ भन्यो। तर त्यसपछि हाम्रो चाहिँ विदेशी लगानी तथा यो प्रविधि हस्तान्तरण ऐनमा गैर आवासीय नेपालीलाई पनि विदेशी छ र ट्रिटमेन्ट गरिएको छ, किनभने त्यो रिपार्टिसन गर्न अधिकार, सम्पूर्ण अधिकार दिने हिसाबले त्यहाँ राखियो।
भन्नु प्रविधि हस्तान्तरण।
राखिसकेपछि यो गैर आवासीय नेपाली ऐनले चाहिँ नि अब न नेपाल राष्ट्र ब्याङ्कलाई चिन्छ न उद्योग मन्त्रालय चिन्छ, त्यो भएर त्यो कानुन चाहिँ नि इम्प्लिमेन्टेसन हुने अवस्थामा आएन।
उद्योग।
त्यो नआइसकेपछि हामीले यो जब एनआरएन नेपाल डेभलपमेन्ट फन्ड सुरु गऱ्यौँ, त्यो गर्दाखेरि हामीले सुरुमा चाहिँ गैर आवासीय नेपाली ऐन अन्तर्गत दफा 13 अन्तर्गत हामीले के गर्यौँ भने यो कम्पनी खोल्ने अधिकार जुन छ गैर आवासीय नेपाललाई, त्यो अधिकार अनुसार हामी गयौँ। तर पछि के हो भने हामीले डिबेट गर्दै गयौँ, त्यसपछि इन्भेस्टमेन्ट बोर्डमा कुरा गऱ्यौँ, त्यसपछि हामीले नेपाल राष्ट्र ब्याङ्कमा कुरा गऱ्यौँ, त्यसपछि उद्योग विभागमा कुरा गऱ्यौँ, उद्योग के अरे कानुन कम्पनी रजिस्ट्रारमा कुरा गऱ्यौँ, सबैतिर कुरा गर्दाखेरि अब यो इन्भेस्टमेन्ट मेकानिजम कसले दिने त? त्यहाँ हेर्दा सचिवले के अरे यो परराष्ट्र सचिवले सबै अधिकार छ, तर विदेशी मुद्राको कन्ट्रोल गर्ने नेपाल राष्ट्र ब्याङ्क गभर्नरको पनि अधिकार छैन त्यसमा।
राष्ट्र ब्याङ्क।
भनेपछि त्यो मिल्दैन भन्ने कुरा आएपछि हामीले फिटाको संशोधनमा जानु पर्यो। फिटामा पहिलो संशोधन के गर्यो भने त्यो बेलामा कुनै पनि गैर आवश्यक विदेशी लगानीकर्ताको 5 करोड न्यूनतम सीमा थियो। हामीले मागिन कोसिस गरिरहेका थियौँ $1000 मेन ल्याउने र मास क्राउड इन्भेस्टमेन्ट गराउने, करिब 5-6 लाख गैर आवासीय नेपालीलाई यसमा समावेशीकरण गर्ने, समावेश गरेर सानो रकम, ठुलो रकम होइन, सानो रकम लगानी गर्ने भनेर हामीले सुरु गऱ्यौँ। त्यो हिसाबमा के आयो भने 5 करोड न्यूनतम सीमा छ। अब हामीलाई समस्या के भने त्यो 5 करोड न्यूनतम सीमालाई कटौती गर्नु पर्यो र गैर आवासीय नेपालीको हकमा यो एनआरएन डेभलपमेन्ट फन्डमा नेपाल सरकार र गैर आवासीय नेपालीको संयुक्त लगानी भएको कम्पनीको हकमा चाहिँ सीमा लागू नहुने भनेर पहिलो चिज गऱ्यौँ। त्यो गरिसकेपछि अहिले यो फन्डकोमा चाहिँ तपाईँ 1000 न्यूनतम र माथि जति पनि आउन सक्ने छ होइन।
अब अहिले जति पनि आउन सक्ने हो।
अनि त्यसपछि तपाईँको के भने त्यो गऱ्यौँ, त्यो गरेपछि फेरि यहाँ इस्यु आयो गैर आवासीय नेपालीलाई मात्र किन, कानुनमा त्यो प्रष्ट व्याख्या थिएन। त्यसपछि दफा 3 मा एउटा प्रोभाइजो थप्नु पर्यो। त्यहाँ के थप्नु पर्यो भने विदेशी लगानीको सीमा नेपाल सरकारले तोक्न सक्नेछ, तर गैर आवासीय नेपालीको हकमा छुट्टै सीमा तोक्न सकिनेछ भनेर फेरि कानुन संशोधन गर्नु पर्यो। कानुनमै संशोधन गरेर त्यो जुन
फिटामा संशोधन भयो।
गजेटमा राखेको सूचनालाई फेरि त्यसलाई चाहिँ स्थायित्व प्रदान गर्न गरियो। त्यो गरिसकेपछि अब भनौँ न अब लगानी त गर्ने भयो, विदेशी लगानी गर्नको लागि फेरि प्रविधि हस्तान्तरण ऐन अन्तर्गत र हाम्रो चाहिँ यो इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट अन्तर्गत हामीले जानु पर्यो। इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टमा यो इन्भेस्टमेन्ट कम्पनीको हकमा आउँदाखेरि नेपालमा कस्तो छ भने नेपालको कानुनी हिसाबमा कुनै पनि हाम्रो लगानी विदेशी लगानी भनेको प्रोजेक्ट बेस।
हो,
प्रोजेक्ट बेस भनेको तपाईँले पहिला प्रोजेक्ट आइडेन्टिफाई गर्नु पर्यो, उद्योग दर्ता हुनु पर्यो, त्यो नयाँ र पुरानोमा दुईटामा तपाईँले प्रोजेक्ट पहिला आइडेन्टिफाई हुनु पर्यो।
उद्योग दर्ता गर्नु पर्यो,
त्यो प्रोजेक्ट भएपछि भनेपछि त्यसपछि तपाईँले चाहिँ के गर्नुहुन्छ, त्यो विदेशी लगानी स्वीकृत हुन्छ।
प्रोजेक्ट प्रपोजल एप्रुभ गर्नु हो,
तर हाम्रो केसमा के भने हाम्रो प्रोजेक्ट आइडेन्टिफाई गर्ने होइन, हामीले फन्ड ल्याउने, हाम्रो चाहिँ पुँजी पहिला ल्याउने, पुँजी परिचालन गरेपछि प्रोजेक्ट ल्याउने।
हो, अनि पछि प्रोजेक्ट हुन्छ।
अब यो फिटाले पनि परिकल्पना नगरेको कुरा भयो। यसलाई हामीले जानु पर्यो। फिटा अन्तर्गत दफा 15 मा भन्नुहोस्, दफा 15 हेर्नुभयो भने फिटाको दफा 15 हेर्नुभयो भने त्यो लगानी स्वीकृत गर्नलाई प्रोजेक्टको इस्ट्याब्लिसमेन्ट हुनैपर्छ। त्यसमा हामीले सबै चिज चाहियो, उद्योग दर्ता हुनु पर्यो।
प्रोजेक्ट प्रपोजल चाहियो अनि उद्योग दर्ता हुनु पर्यो।
अब हामी कहाँ चाहिँ के भने उद्योगै इन्भेस्टमेन्ट कम्पनी, यसले चाहिँ विभिन्न अरू कम्पनीमा लगानी गर्छ।
हो, लगानी गर्छ।
त्यो भएपछि यसमा समस्या परेपछि हामीले के हेऱ्यौँ भने के गर्नुपर्छ त भने यो औद्योगिक व्यवसाय ऐन अन्तर्गत इन्भेस्टमेन्ट कम्पनीको व्यवस्था फेरि त्यसको अनुसूचीमा त्यो दफा 65 मा लगेर त्यसलाई हामीले इन्भेस्टमेन्ट कम्पनी भनेर इन्क्लुड गरायौँ। इन्क्लुड भइसकेपछि त्यसको एउटा डाइरेक्सन निक्लेको थियो। त्यो डाइरेक्टिभमा पनि जुन यो राजपत्रको सूचना, त्यो सूचनामा पनि फेरि नेपाल सरकार र गैर आवासीय नेपालीसँग आबद्ध कम्पनीले के के गर्न पाउँछ त भन्ने त्यो सूचनामा व्याख्या गरेर सबै त्यहाँ प्रोभाइजोहरू थपियो। त्यो अर्को संशोधन भयो। त्यो संशोधन हुँदै गइसकेपछि फेरि अब आयो त्यसबाट अब यसको लगानी, अब हामी कहाँ चाहिँ किन पुँजी ल्याएर फन्ड बेस लगानी छैन, यो प्रोजेक्ट बेस लगानी छ। प्रोजेक्टमा चाहिँ के भनेको छ भने फिटाले के भनेको छ भने तपाईँको 6 करोडसम्मको लागि उद्योग विभागले, त्योभन्दा माथि गएपछि इन्भेस्टमेन्ट बोर्डले गर्छ, त्यो पनि प्रोजेक्टमा हो। अब फन्डै ल्याउने, हाम्रो फन्ड कहाँ दर्ता हुने त?
हो,
अब समस्या पऱ्यो, यसमा प्रोजेक्ट छैन भनेपछि अब यो इस्युजहरू भनौँ न कानुनी नयाँ नयाँ कुराहरू आउँदै जाँदाखेरि समाधान गर्दै जानु पऱ्यो।
छैन।
त्यो हुँदै गयो बिस्तारै हामीले चाहिँ यो औद्योगिक व्यवसाय ऐन अन्तर्गत फेरि त्यसलाई चाहिँ सबै कुरा प्रोसेस मिलाउँदै जानु पऱ्यो, सबै कानुनी प्रक्रियाहरू मिलाउँदै गयौँ। त्यसपछि आयो अब यसको आइपिओ जानु पऱ्यो।
अनि औद्योगिक व्यवसाय ऐनमा अलिकति प्रश्न पार्छु, औद्योगिक व्यवसाय ऐनमा ले कहाँ के रोकेको थियो र के सुधार गर्नुभयो?
अनि औद्योगिक व्यवसाय ऐनमा इन्भेस्टमेन्ट कम्पनीले गर्ने दायराहरू राखिएको थियो। इन्भेस्टमेन्ट कम्पनीले के गर्न पाउँछ के गर्न पाउँदैन भनेर राखेको थियो। अब इन्भेस्टमेन्ट गैर आवासीय नेपालीको प्रोजेक्ट चाहियो, यसमा चाहिँ फेरि तपाईँको के आयो यो गर्नको लागि फेरि त्यसको लागि व्याख्यात्मक टिप्पणीहरू जस्तो राख्नु पऱ्यो।
त्यसमा पनि प्रोजेक्टै चाहियो पहिला।
त्यसमा विभिन्न कुरा प्रोभाइजोहरू थप्दै गयौँ। 3टा 4वटा चाहिने त्यो सूचनामा 4-5वटा ठाउँमा चाहिँ हामीले गैर आवासीय नेपाली र नेपाल सरकारसँग संयुक्त लगानीमा स्थापना भएको कम्पनीले एफडिआई ल्याउन यसो गर्ने। किनभने कस्तो हुन्थ्यो भने हामी कहाँ एफडिआई आउँदा बल्कमा एउटा ठुलो एफडिआई आउने, यो चाहिँ के भने मासमा आउने। तपाईँले 5 लाख मान्छेको, मैले नेपाल राष्ट्र ब्याङ्कको विभिन्न प्रोग्राममा प्रश्न पनि गर्थेँ, उहाँहरूले चाहिँ नि वर्ष दिनमा हामीले प्रगति विवरण हेर्दाखेरि 500वटा अथवा 600 हामीले फाइल क्लियर गऱ्यौँ। उद्योग विभागले नै 600वटा फाइल क्लियर गऱ्यौँ। हाम्रो साधारणतया हेर्नुहुन्छ भने विदेशी लगानीको तपाईँको नम्बर अफ स्वीकृति हेर्नुहुन्छ 500-600 भन्दा बढी छैन।
छैन।
अनि मलाई समस्या के भने हामीले 5 लाखमा गैर आवासीय नेपालीको लगानी ल्यायौँ र सानो लगानी ल्यायौँ र त्यसलाई चाहिँ नि हामीले यो स्वीकृतिको लागि माग्यौँ भने गयौँ भने अब उहाँहरूको क्यापेसिटी छ कि छैन, नेपाल राष्ट्र ब्याङ्कले रेकर्डिङ गर्न सक्छ कि सक्दैन, अनि यता उद्योग विभागले त्यो स्वीकृत गर्ने क्यापेसिटी छ कि छैन, त्यसैमा फेरि लगानी स्वीकृतिलाई वर्ष दिन लाग्ने हो कि यो त लगानी आउला भनेपछि त्यो स्वीकृत गर्ने प्रक्रिया फेरि सुधार गर्नु पर्यो। त्यो सुधार गर्न इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टमा के राख्यौँ भने यसरी विदेशी लगानी बाहिर गैर आवासीय नेपाली आएको लगानीको स्वीकृत गर्नको लागि यो एनआरएन यो नेपाल सरकार र गैर आवासीय नेपाली संयुक्त लगानी स्थापना भएको कम्पनीले आफै त्यसलाई प्रोभिजन गरेर अगाडि बढ्न सक्छ भनेर त्यहाँ आयो। त्यो आइसकेपछि अनि त्यसको लागि हामीले डायस्पोरा इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर एउटा डेभलप गरिरहेछौँ। त्यो सफ्टवेयर एउटा एप आउँछ, त्यसमा चाहिँ तपाईँले त्यसबाट प्रोसेसहरू हुन्छ। यो सबै भइसकेपछि अब अनि त्यसपछि अर्को कुरा आयो कि अब आइपिओमा कसरी जाने,
त्यो आइपी भन्दा पहिला अलिकति तपाईँले भनेको कुरा म अलिकति सिम्प्लिफाई गरौँ है त दर्शकहरूको लागि, किन सबै कुरा एकचोटि उहाँहरूले नबुझ्नु होला।
हजुर
किन भन्दा तपाईँले के भन्नुभयो भन्दाखेरि एनआरएन एक्टले गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064ले गैर आवासीय नेपालीलाई लगानी गर्ने वातावरण त के अरे प्रावधान त छँदै थियो, तर त्यसले काम गरेन।
त्यो गरेँ
किन काम गरेन भन्दाखेरि अब नेपाल सरकारको यो परराष्ट्र सचिव माताहत चाहिँ त्यो काम कारवाही हुने त्यहाँ व्यवस्था राखियो। पहिलो त यो ऐनै एकचोटि एउटा सेलिब्रेसनमा बनाइयो होइन, यो एनआरएन आउँछन्, आएपछि सबै कुरा राम्रो हुन्छ भन्ने हिसाबले सेलिब्रेसन हिसाबले बनाइयो। त्यस कारणले एउटा वस्तुगत रूपमा लगानीको प्रक्रिया कसरी पार हुन्छ भन्ने कुरा यसले सबै एड्रेस गरेन। त्यस कारणले गर्दाखेरि अब यो ऐन त बनाइयो, तर लगानीको लागि प्रक्रियामा ठोकिने निकायहरू जस्तो चाहिँ उद्योग विभाग, उद्योग मन्त्रालय, अनि त्यसपछि राष्ट्र ब्याङ्कलाई चाहिँ यसले त्यो प्रक्रियामा एड्रेस गर्न सकेन एनआरएन सम्बन्धी यो गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064ले।
सकेन
त्यस कारणले तपाईँले यसलाई चाहिँ सुधार विभिन्न लबी गर्नुभयो, ऐनलाई नै सुधार गर्नुपर्ने बेला भयो, प्रक्रिया सुधार गर्नुपर्ने बेला भयो। अनि तपाईँको कुरा चाहिँ फिटामा ठोकियो। फिटा भनेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 होइन। अब त्यसले पनि यसलाई चिनेन। किन चिनेन भन्दाखेरि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 अथवा त्योभन्दा पहिलाको 2049 ऐन थियो, त्यो ऐन अन्तर्गत हामीले प्र्याक्टिस गर्दै आएको चाहिँ के हो भन्दाखेरि विदेशी लगानी आउनको लागि पहिला एउटा प्रोजेक्ट हुनु पर्यो, प्रोजेक्ट प्रपोजल बनाउनु पर्यो सबभन्दा पहिला। त्यो प्रोजेक्ट प्रपोजल चाहिँ नि अब नेपाल सरकार उद्योग मन्त्रालय उद्योग विभागबाट स्वीकृति हुनु पर्यो। अनि त्यो प्रोजेक्ट प्रपोजल स्वीकृति भएपछि त्यो बमोजिम चाहिँ उद्योग स्थापना हुनु पर्यो। अनि त्यो उद्योगमा मात्रै विदेशी लगानी आउने चाहिँ नि हाम्रो परम्परागत एउटा अभ्यास हो। अब विदेशी लगानीको कर्ताको रूपमा गैर आवासीय नेपाली पनि अब कोही आउँदाखेरि त उनीहरूलाई पनि टेक्ने ऐन त त्यही नै भयो। त्यो हुँदाखेरि चाहिँ नि उहाँहरूले पनि त्यही प्रक्रिया गर्दाखेरि उहाँले चाहिँ फन्ड ल्याउने उहाँको मनसाय छ, त प्रोजेक्ट त छैन, प्रोजेक्ट प्रपोजल पनि छैन। अनि प्रोजेक्ट प्रपोजल पनि नभएको, प्रोजेक्ट के अरे उद्योग पनि नभएको अवस्थामा विदेशी लगानी आउने कुराको कल्पना चाहिँ विद्यमान कानुनले गरेन, त्यो स्पेस दिएन।
पक्का।
त्यसपछि तपाईँहरूलाई चाहिँ नि त्यसमा अप्ठ्यारो भयो र तपाईँले चाहिँ नि बारम्बार लबी गरेर प्रयास गरिसकेपछि नेपाल सरकारलाई अथोरिटीलाई त्यो कुरा बुझाउनु भयो र त्यसमा चाहिँ अब ती समस्याहरू चाहिँ अहिले चाहिँ नि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा संशोधन गरेर त्यो कुरा पनि समाधान गरियो र औद्योगिक व्यवसाय ऐन 2076 पनि यो कुराहरूलाई एड्रेस गरियो। तपाईँले भन्नुभएको यति हो। अब त्यसपछि तपाईँ सेक्युरिटीमा जाँदै हुनुहुन्छ,
त्यसपछि के हो भने तपाईँको त्यहाँ पुग्यो, त्यहाँ पुग्दाखेरि त्यसपछि अब हामीलाई पैसा ल्याउनु पर्यो।
ल्याउनु पऱ्यो।
पैसा ल्याउनको लागि अब कसरी अगाडि बढ्ने भन्दाखेरि अब हाम्रो चाहिँ नि हाम्रो आइपिओ गरेर हाम्रो चाहिँ के थियो भने मास 5-6 लाख गैर आवासीय नेपालीलाई यसमा जोड्ने हाम्रो प्रयास, हामीले विभिन्न क्षेत्रमा गएर गैर आवासीय नेपालीलाई यसमा इन्भल्भ गराउने र नेपालबाट सानसानो पैसा ल्याउने, ठुलो पैसा होइन, ठुलो 2 करोडभन्दा माथि लगानी गर्ने मान्छेलाई त जो हुन्छ आफै इन्डिभिजुअल आउन सक्छ, सबैले 2 करोड गर्न सक्दैन, तर नेपालप्रति केही न केही लगानी गरौँ, $10,000, $5,000, $2,000, $20,000 गरौँ भन्नेलाई त त्यो फिटाले त दिँदैन।
उसले आफै इन्डिभिजुअल आउन सकिहाल्छ।
यो बाटो दिने भन्नाले यो बाटोमा लागेपछि अब आइपिओमा जानलाई हामीले के गर्यौँ भने अब त्यहाँ अडचन के छ भन्दाखेरि नेपाल धितोपत्र बोर्डको धितोपत्र निष्कासन तथा यो बाँडफाँड नियमावलीले चाहिँ नि र विभिन्न नियमावली एकचोटि हामीले अध्ययन गरेर 8वटा कानुन संशोधन गरेर त्यो नियमावली र कानुन संशोधन इमिडिएटली गर्नुपर्ने देखियो। त्यहाँ हामी धितोपत्र बोर्डमा बसेर लामो डिस्कसन गऱ्यौँ। म यो सिरिज अफ डिस्कसन चाहिँ 3-4वटा, 3टा त त्यहाँको चेयरम्यान बस्नुभयो होला यो पिरियडमा, उहाँहरूसँग बस्दाखेरि तपाईँले निकै संशोधन गर्नुपर्छ। अनि एउटा मैले के हामीले के सोच्यौँ भने डिस्कसन गर्दा कुनै एउटा समयमा नेपालमा आइएफसीलाई चाहिँ नि यो नेपालमा बन्ड जारी गर्नलाई स्वीकृत गर्ने भनेर दिएको थियो। अनि त्यो कुन दफाबाट कसरी दियो भनेर हामीले छलफलमा गऱ्यौँ, कताबाट अनि त्यो कसरी दियो भने चाहिँ दफा 41 क राखेर चाहिँ त्यो स्वीकृत दिएको थियो भनेपछि हामीले सेभनको धितोपत्र निष्कासन तथा नियमावली बाँडफाँड नियमावलीको दफा 41 को कबाट आइएफसी र विदेशी निकायहरूलाई चाहिँ स्वीकृत दिएको थियो भनेपछि यो पनि गैर आवासीय नेपालीबाट विदेशबाट आउने पैसा, त्यो हिसाबले हामीले 41 ख थप्यौँ।
लगानी गर्ने काबलीतिर कता लगानी गर्यो, सेक्युरिटी एक्ट 7 एक्टको त्यही थपाउनु भयो, ख थप्नु
41 खमा चाहिँ के थप्यौँ भने गैर आवासीय नेपाली, नेपाल सरकार र गैर आवासीय नेपालीको संयुक्त लगानीमा स्थापना भएको कम्पनीले नेपाल विदेशी नागरिकता गैर आवासीय नेपाली, नेपाली मूलका विदेशी नागरिक तथा गैर आवासीय नेपालीको विदेशी मुद्रामा समेत लगानी गर्न सक्ने गरी अनि यो फन्डमा चाहिँ आइपिओ जारी गर्न सक्ने र यसको कारोबार चाहिँ गैर आवासीय नेपाली र गैर आवासीय नेपाली बिच हुनेछ भन्यौँ। त्यो भनिसकेपछि हामीले अझ के थप्यौँ भने यदि नेपाल राष्ट्र ब्याङ्कलाई उसले धितोपत्र बोर्डले भनेन भने नेपाल राष्ट्र ब्याङ्कले फेरि केही गर्दैन। भनेपछि यो किसिमको नियमावली जारी गर्दा, निर्देशिका जारी गर्दा नेपाल राष्ट्र ब्याङ्कको सहमतिमा जारी गर्नुपर्नेछ भनेपछि दुइटै हामीले एउटैबाट जोड्यौँ।
राष्ट्र ब्याङ्क जोडियो, जोडियो।
त्यसपछि त्यो अनि हाम्रो त्यसपछि प्रयास त आयो, त्यसपछि क्याबिनेट डिसिजन भयो, पास भयो, आयो। अब आउँछ त्यसपछि हामीले नियमावली बनाउनु पऱ्यो, निर्देशिका बनाउनु पऱ्यो। निर्देशिका कसरी बनाउने, त्यसपछि निर्देशिकामा के के समेट्ने भने सबै चिज गर्दै गएपछि निर्देशिकामा पनि अब गैर आवासीय नेपालीको यो नेपाल राष्ट्र ब्याङ्कले स्वीकृत गरेर त्यो चाहिँ हामीले गैर आवासीय नेपालीको लगानी गर्न सक्ने हिसाबले यो पनि आयो। अब हाम्रो चाहिँ के थियो भने अब यसमा अब अहिले लगभग लगभग गैर आवासीय नेपालीको जुन एनआरएन नेपाल डेभलपमेन्ट फन्ड छ त्यसको लागि लगानी गर्ने, विदेशी बाहिरबाट गैर आवासीय नेपालीको पैसा ल्याउन सम्पूर्ण ढोका खुलिएको अवस्था छ। तर अहिले किन काम अगाडि बढिएन त, बढेको छैन त भन्ने एउटा अहम प्रश्न रहन्छ होइन। यसको के परिकल्पना के गरिएको थियो भने फन्ड नै इस्टाब्लिसमेन्ट गर्दा हामीले चाहिँ नि गैर आवासीय नेपालीबाट सुरुको गैर आवासीय नेपालीबाट 10%, नेपाल सरकारबाट 5% र आइपिओबाट 85% भनेको थियौँ। अब अहिले हामीलाई स्वीकृत चाहिँ के भयो भने सुरुको गैर आवासीय नेपालीबाट 51% र नेपाल सरकार समेत गरेर 51% अनि 49% आइपिओ भन्दा अब अहिलेको माहौल गैर आवासीय नेपाली आफैभित्र जुन एक किसिमको अलिकति अन्यलको वातावरण छ, यो विभिन्न लडाइँहरू त्यो जुन प्रत्यक्ष रूपले देखिरहनु भएको छ, त्यसमा हामीलाई कन्फिडेन्स चाहिँ नि यो बेलामा 5 अरब र यो 10 अरब उठाउनलाई आइपिओबाट भयो भने चाहिँ सम्भव छ।
हो
नभए यो फेरि प्रमोटरको सेयर, फेरि प्रमोटरको सेयरमा विभिन्न इस्युजहरू आइरहेछ, दुईवटा आइजिनको इस्युहरू आएको छ, लक इन पिरियडको इस्युजहरू आएको छ, यहाँ विभिन्न क्रपअप हुँदै गएको हुनाले र फेरि प्री आइपिओको लागि फेरि सेबोनले भर्खरै एउटा निर्देशिका जारी गरेर प्री आइपिओ जारी गर्न नपाउने भन्ने विभिन्न कुराहरू आएको हुनाले अहिले चाहिँ हामीलाई त्यसले अलिकति बाधा अडचन सिर्जना गर्यो।
हो। आइपिओको लागि जुन अहिलेको जुन नेपाली कम्पनीहरूको जुन स्ट्यान्डर्ड छ, 3 वर्षसम्म नाफा भएको, यहाँ भएको, त्यहाँ भएको, फेरि त्यो त त्यसमा पुग्दैन
यस्तो छ, त्यसमा हामी 3 वर्षदेखि नाफामा छौँ। नाफा मात्रै होइन, नाफा वितरण पनि गरिरहेको छौँ।
गरिरहेछौँ।
त्यस कारण हामीले त्यो नाफा त्यो स्ट्यान्डर्डमा हामी सबै छौँ। गैर आवासीय नेपालीले यो सबै चिज मिलाएको छैन, त्यो प्रब्लम छैन, त्यो पक्का पनि के पनि छैन प्रब्लम होइन। तर समस्या के भनेदेखि तपाईँको हामीलाई यो हाम्रो माग गरेको र त्यो दिएकोमा अब त्यसपछि तपाईँको कस्तो आयो भने अब नेपाल राष्ट्र ब्याङ्क त्यो धितोपत्र बोर्डबाट स्वीकृत भयो, हामीलाई निर्देशिका जारी भयो। अब निर्देशिका जारी भइसकेपछि फेरि अब नेपाल राष्ट्र ब्याङ्क जानु पर्यो। नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्नो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी जुन यो निर्देशिका जारी गर्छ, त्यसमा ऋण सम्बन्धी अथवा त्यो निर्देशिकामा फेरि त्यसलाई समावेश गर्नु पर्यो।
ऐनले
त्यो पनि अहिले समावेश भएर नेपाल राष्ट्र ब्याङ्कले त्यो पनि अहिले प्रावधान दिइसकेको छ। यो सबै चिज गर्दै गर्दै कस्तो भने तपाईँले कानुन एउटा गैर आवासीय नेपालीको नागरिकतादेखि लिएर यो डुअल सिटिजनको नागरिकतादेखि लिएर तपाईँको लगानी सम्बन्धी सबै कुरामा चाहिँ हामीले जोड गर्दै गर्दै अहिले हामी एउटा स्थितिमा आइपुगेका छौँ जहाँनिर हामी रेडी टु रन लन्च भएर बसेको छौँ। भने मतलब सुधार गर्दा कस्तो हुँदो रहेछ भने हामीले कानुन बनाउँदा कहिलेकाहीँ मलाई यो फन्डमा इन्भल्भ भइसकेपछि सरकारले पार्लियामेन्टले जारी गरेको कानुनलाई बेस मान्दाखेरि त्यो कानुन कसैतिर कसै अरू कानुनले मान्दैन, चिन्दैन भन्ने अवस्था आउँदा मलाई अचम्म लागेको थियो। सुरुको बेलामा कस्तो भएको थियो भने लागु हुँदैन।
कानुन बन्यो तर लागु हुँदैन।
सुरुको बेलामा मलाई कस्तो भएको थियो भने यो एनआरएन एक्टलाई नै चेन्ज गरौँ। एनआरएन एक्टमा हामी कम्पनीमा यो इन्भेस्टमेन्ट सम्बन्धी च्याप्टरलाई कि यसलाई कम्प्लिट फिटामा लगाएर राखिदिउँ। एनआरएन एक्ट चाहिँ प्योरली मानव र जीवन सम्बन्धी कुराहरू परराष्ट्र हिसाबले सोसियल कुरामा मात्र राखौँ, त्यो च्याप्टरै झिकेर फिटामा राखौँ भनेर मैले पहल गरेँ।
सोसियल कुराहरू मात्रै
त्यो पहल गर्दाखेरि कानुन फेरि 33% भन्दा बढी त्यो संशोधन हुने अवस्था आयो भने फेरि त्यो नयाँ कानुन बन्नु पर्यो, त्यो भएन।
नयाँ कानुन बनाउनु पर्यो।
त्यसपछि हामीलाई फिटामा एक दुईवटा क्लजहरू थप्दै जानु पर्यो। फेरि हाम्रो एनआरएनको यो के एक्टको चाहिँ नि त्यो अनुसूचीहरू छ, अनुसूचीमा के भनेको छ भने अनुसूची 8मा चाहिँ त्यो नेपालमा लगानी ल्याउन पाउने तर स्वीकृत हुनुपर्ने भनेको छ। अब स्वीकृत कहाँबाट हुने, त्यो स्वीकृतिको नम्बर भनेको छ कि लगानी स्वीकृतिको नम्बर भनेको छ। लगानी स्वीकृतिको नम्बर दिने चाहिँ खालि डिपार्टमेन्ट अफ इन्डस्ट्री, फेरि डिपार्टमेन्ट अफ इन्डस्ट्रीले फेरि एनआरएन एक्ट चिन्दैन, किनभने त्यो एक्टमा कहीँ पनि जोडिँदैन।
हो, चिन्दैन,
तर अहिले आएर फिटामा चाहिँ के गर्यो भने एनआरएन एक्टमा जुन अहिले चाहिँ फिटामा थप्यो दफा 7 र दफा 8मा, दफा 8 अन्तर्गत उसलाई चाहिँ उद्योग विभागलाई जानकारी दिनुपर्ने छ।
जोडिँदैन कहीँ।
एनआरएनले सब दफा 7 अन्तर्गत लगानी गर्नु फिटामा थपिएको छ।
फिटाको दफा 7
त अहिले चाहिँ थपिया छ, अहिले केही अगाडि हामीले थप्यौँ यो केही लगानी सम्बन्धी नीति बनाउँदाखेरि। तर त्यो गर्दाखेरि पनि समस्या के भने अब यो के अरे परराष्ट्र मन्त्रालयले लगानी हेर्न सक्दैन, भनेपछि अब त्यहाँबाट पनि फेरि त्यसलाई अन्यलको अवस्था क्रिएट भएको छ।
सक्दैन।
अब हामी अन्त्यमा छौँ। अब त मैले भन्नुभयो यो किन वास्तवमा गैर आवासीय नेपालीहरूको यात्रा सुरु भएदेखि 64 सालमा कानुन बनेदेखि अहिलेसम्म अनवरत रूपमा गैर आवासीय नेपालीहरूको लगानीलाई प्रवर्धन गर्नको लागि, फेसिलिटेट गर्नको लागि निरन्तर प्रयास त भइ नै रहेका छन्। अब निरन्तर प्रयास हुँदा हुँदै पनि कानुनमा चाहिँ एकचोटि एउटा मात्रै संशोधन, एउटा मात्रै सुधार गरेर पुग्दो रहेनछ। अनवरत रूपमा गर्दाखेरि पनि रिजल्ट निकाल्न चाहिँ पाइले पछि समस्या हुँदो रहेछ भन्ने कुरा देखाउनु भयो। र तपाईँले चाहिँ नि यो वास्तवमा गैर आवासीय नेपालीहरूले अब चाहिँ विदेशमा बसेका नेपालीहरूले पनि सजिलैसँग $1000, $2000, $5000 पनि एउटा विदेशी लगानीकर्ताको रूपमा लगानी गर्ने र आफूले चाहेका बेला त्यसलाई फिर्ता लान सक्ने व्यवस्था त्यो बन्दैछ भनेर चाहिँ नि भन्नुभयो।
त्यो स्टक एक्सचेन्जमा लिस्टिङै हुन्छ।
अब यसका लागि तपाईँलाई धेरै धन्यवाद। फेरि पनि हामी छलफल। तपाईँ त अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा कन्सल्टिङ, फाइनेन्सियल कन्सल्टेन्टको रूपमा पनि काम गर्नुहुन्छ, यहाँ पनि हेभिली इन्भल्भ हुनुहुन्छ, यतिका धेरै कानुन सुधार गर्नुभयो। अब एक मिनटमा लास्टमा केही भन्नु छ हजुरको यसबारेमा?
हामीलाई चाहिँ हाम्रो पुँजीले पुग्दैन, हामी बिस्तारै चाहिँ लिस्ट डेभलप कन्ट्रीबाट डेभलपमेन्ट कन्ट्रीमा पुग्दैछौँ। त्यो बेलामा हामीलाई आउने विदेशी सहायता तथा सहुलियतको निकै कम कम हुँदै जान्छ।
हो,
यो बेलामा हामीले गर्नुपर्ने डायस्पोरा नै हो। डायस्पोराको लगानी भित्राउनको लागि नेपाल सरकारले लचकता अपनाउनु पर्छ। भनौँ न करिब करिब म 2015देखि 2018मा मैले यो दिएको प्रपोजल चाहिँ हामीले तत्कालीन अर्थमन्त्री युवराज खतिवडा ज्यू हुनुहुन्थ्यो, त्यसपछि त्यहाँबाट सुरु हुँदै गयो, बिचमा कोभिड भयो, विभिन्न कुराहरू भयो। तर यो सुधारको प्रक्रिया चाहिँ निकै लामो समयसम्म म वान म्यान आर्मीको हिसाबले दौडेको दौडे, एभ्री डे म अर्थ मन्त्रालयमा हुन्छु।
ढिलो हुँदो रहेछ है सुधारको काम बुझाउनु।
सुधार्न बुझाउन गाह्रो छ। फेरि हामी कहाँ समस्या के भने त्यो निरन्तरता हुँदैन अनि इन्स्टिट्युसनल मेमोरी हुँदैन। त्यस कारण इन्स्टिट्युसनल मेमोरी राखेर सुधारको लागि चाहिँ नेपाल सरकारले पहल गर्ने हो भने अहिले नेपाललाई एकदमै एकदमै राम्रो मौका छ। नेपाल चाहिँ नि लगानीको एउटा क्षेत्र हुनसक्छ, किनभने दुईटा ठुलो देशको बिचमा बसेको एउटा स्ट्रङ कन्ट्रीको रूपमा नेपाल आउन सक्छ। त्यो भए हुनाले अहिले डायस्पोराको इन्भेस्टमेन्टलाई यदि नेपाल सरकारले अझ बढी लचकता गरिदिन्छ भने र उहाँहरूले मागेको चिजहरू दिन्छ भने डराउनु केही पनि पर्दैन, नेपाली नै हो।
हो,
उहाँहरूलाई चाहिँ जति सक्या पैसा ल्याउनुहोस्, देश बनाउनुहोस् भनेर जाने हो भने
कानुनी सुधार सँगसँगै लचकता पनि हुनु पर्यो, टाइममै हुनु पर्यो, चाँडै हुनु पर्यो।
दुइटै हुनु भएन। त्यो भयो भने चाहिँ हामीले देशको एउटा आमूल परिवर्तन गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न सक्छौँ। मेरो चाहिँ सरकारसँग र गैर आवासीय नेपालीले चाहिँ लगानी गरिदिनु पर्यो, नेपाल सरकारले सहजीकरण गरिदिनु पर्यो।
हो,
त्यो सहजीकरणलाई नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, त्यस्तै यो सिडिएस अनि यो नेप्से, यी सबै निकायले चाहिँ गैर आवासीय नेपालीप्रति सकारात्मक भूमिका खेलिदियो भने
सकारात्मक भूमिका खेलिदिनु। गैर आवासीय नेपाली त तयारै हुनुहुन्छ लगानी गर्न, तयार हुनुहुन्छ।
एकदमै तयार हुनुहुन्छ। यो चाहिँ के भने सम्भावनालाई यो भनौँ न यसलाई चाहिँ नि प्रतिफल दिने हिसाबले चाहिँ कन्भर्ट गर्न सकिन्छ।
ल, अनिल राज भट्टराईज्यू, तपाईँलाई यहाँ यति कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
It's an AP1 presentation.